कलमको भाषा बोल्नेहरू, कलमको भाषा बोल्नेहरूले सधैँ के कुरामा ध्यान दिनुपर्छ भने त्यही कलमको टुप्पोबाट कसैको ज्यान खतरामा हुन सक्छ, कसैको जीवन सम्पत्ति सर्वस्व डुब्न सक्छ। त्यसैले यति बेला विचार गर्नुहोस् कि त्यो कलमको टुप्पो चलाउने बेलामा एउटा विवेक कसरी प्रयोग गर्न सकिन्छ, त्यो विवेकले कसरी ज्यान बचाउन सक्छ। तपाईलाई कुनै काम गर्नुहोस् भनेको नहुन सक्छ वा नगर्नुहोस् भनेको पनि नहुन सक्छ, तर त्यो काम गर्दाखेरि तपाईको धेरै कल्याण अरू कसैले पाउँछ भने त्यो काम तपाईँ गरिदिनुहोस्। तपाईलाई त्यो काम गर्नुहोस् भनिरहनु पर्दैन, किनकि तपाईलाई नगर्नुहोस् पनि भनेको छैन। त्यो काम गर्दा कसैलाई फाइदा हुन्छ र तपाईलाई घाटा छैन भने त्यो काम तपाईले किन नगरिदिने? यति त विवेक हो। कर्म, धर्म र विवेक सँगै राख्नुहोस्। मेरो यो भनाइ मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नछुट्नुहोला। धन्यवाद।